दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकाको ह्युस्टन स्थित अपार्टमेन्टमा हत्या गरिएकी नेपाली विद्यार्थी मुना पाण्डेको अन्त्येष्टि गरिएको छ। सोमबार साँझ हिन्दू परम्परा अनुसार नै उनको अन्त्येष्टि गरिएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। छोरीको अन्त्येष्टि समारोहमा उनकी आमा अनिता भावविह्वल बनेकी थिइन्। मुनाको अन्त्येष्टिको यो खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। मुनाको शव 2 साता अघि अगस्त 26मा उनकै अपार्टमेन्टमा फेला परेको थियो। उनलाई 4 गोली हानिएको थियो। त्यसमध्ये शरीरको अघिल्लो भागमा 3 र टाउको पछाडि एउटा गोली लागेको थियो। मुनाकी आमा आफ्नै एक मात्रै सन्तानलाई अन्तिम विदाई गर्न नेपालबाट गएको साता ह्युस्टन पुगेकी थिइन्। पाण्डेको शव फेला परेको 2 दिनपछि उनलाई गोली हान्ने 51 वर्षीय बबी सिंह शाह रहेको पहिचान गरिएको थियो। शाहलाई पक्राउ गरी हत्या अभियोगमा मुद्दा चलाइएको छ। सीसीटीभी फुटेज सहित बलियो प्रमाण जुटाएर अदालत पुर्याइएका कारण शाह थुनामै छन्। उनलाई जघन्य हत्याको आरोप लगाइएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। जघन्य हत्या अभियोगमा अमेरिकामा मृत्युदण्डसम्मको सजाय हुन सक्ने कानूनी व्यवस्था रहेको छ। भोजपुर घर भएकी पाण्डेको अमेरिकाको टेक्सास स्थित ह्युस्टन सहरमा गोली हानी हत्या भएको थियो। अपार्टमेन्टका कर्मचारीहरूका अनुसार अज्ञात व्यक्तिले फोन गरेर कोठाभित्र लास भएको जानकारी दिएको थियो। त्यसपछि अपार्टमेन्टका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। मुनाकी साथीका अनुसार उनको फोनमा हत्या हुनुभन्दा 2 दिन अघिदेखि सम्पर्क हुन सकेको थिएन। अनुसन्धानका क्रममा फेला परेको सीसीटीभी फुटेजका आधारमा नै प्रहरीले शाहलाई पक्राउ गरेको हो। पाण्डेको हत्याका अभियोगमा शाहलाई ह्युस्टन प्रहरीले ट्राफिक जामको समयमा पक्राउ गरेको थियो। मुना र बबी बीच व्यक्तिगत सम्बन्ध रहेको र त्यसै कारण हत्या भएको भन्ने अनुमानहरू गलत रहेको उनका साथीहरूले बताएका छन्। उनका साथीले मुना र बबी शाह बीचको सम्बन्धको बारेमा अफवाह मात्रै फैलिएको भन्दै त्यो सत्य नभएको र बबीको उद्देश्य के थियो त्यसको जवाफको आफूहरू पर्खाइमा रहेको बताएका छन्। मुनाको अन्त्येष्टि समारोह नेपाली एसोसिएसन अफ ह्युस्टनले आयोजना गरेको थियो। एसोसिएसन अध्यक्ष द्रोण गौतमले मुनाको हत्यारालाई सजाय दिलाउन आफूहरूले समेत पहल गरिरहेको बताएका छन्। नेपाली समुदायले नै आर्थिक सहयोग संकलन गरी मुनाकी आमालाई नेपालबाट अमेरिकासम्म जाने व्यवस्थापन मिलाएका थिए। मुनाकी आमा अनिता एकल महिला हुन्। अनिता भोजपुरबाट इटहरी हुँदै पछिल्लो समय काठमाडौँ काँडाघारीमा बस्दै आएकी छिन्। मुना पनि आमासँगै बस्दै आएकी थिइन्। आमासँग सम्बन्ध विच्छेद गरेका उनका पिता भने वैदेशिक रोजगारीमा रहेका छन्। 3 वर्ष अघि अमेरिका गएकी उनी पढाइ सकेर घर आउने योजनामा थिइन्, तर मुना अब कहिल्यै घर नआउने गरी विदा भइन्।